सहयोग गर्न सक्नुहुन्छ। यो शङ्खरापुर नगरपालिका साँखु पुग्नुभन्दा अगाडि जङ्गलनेरी यो सिटिभिटीको कार्यालय, वन कार्यालयदेखि तल सलुमुटार जङ्गलको गेट र पेट्रोल पम्पसम्म चाहिँ अत्याधिक फोहोर माटो हिलो धुलोले गर्दाखेरि अत्याधिक फोहोर भएकोले गर्दाखेरि चाहिँ हामी अहिले सरसफाइ अभियानमा लाग्दैछौँ। यो सरसफाइ अभियान चाहिँ हाम्रो चाहिँ 19, 20, 21 गते शुक्रबार, शनिबार र आइतबार छ। त्यो हजुरहरू आउनुहोला। हेर्नुहोस्, यहाँनिर चाहिँ यति धेरै फोहोर छ। यो यहाँदेखि यति मात्र फोहोर, धुलो धुवा फोहोर मैला मात्रै होइन कि अब यहाँबाट हेर्दाखेरि चाहिँ हामीले यो तलैसम्म हेर्दाखेरि जङ्गलको माथिबाट माटो पनि झरेको छ, यस्तै झारपात पनि पलाएको छ, फोहोर पनि छ, गाडी गाडी फोहोर ट्रकबाट उठाउनु पर्ने जस्तो छ। त्यो भएर हामी सानो म्यान पावरले मात्रै भ्याउन सक्दैनौँ। त्यो भएर सम्पूर्ण आम दाजुभाइ दिदीबहिनी विभिन्न सङ्घ संस्थाहरूलाई आउनुहोस्, यो हामीले सरसफाइ गरौँ। यो सरसफाइ अभियान चाहिँ हामीलाई अत्याधिक सुन्दर हराभरा शङ्खरापुर नगरपालिका बनाउन हामीलाई सहयोग गर्नु पर्यो। हेर्नुहोस्, दुवै साइड गरेर लगभग 1 किलोमिटर क्षेत्र यति धेरै फोहोर, यति धेरै छ। त्यो फोहोर हेर्ने, त्यो फोहोरको दुमदुमले गर्दाखेरि सबै अब हामी तपाईँ हामी मिलेर यसलाई सुन्दर बनाउँ। हाम्रै काम हो, तपाईँ हाम्रै जिम्मेवारी हो, हामी सबै नेपाली हौँ, हामी सबै कर्तव्यनिष्ठ भएर चाहिँ यो वारी अब पारिपट्टि पनि हेर्नुहोस्, पारि डुङडुङ्गी फोहोर छ सबै होइन। त्यो भएर चाहिँ हामी यो सम्पूर्ण एरियालाई कभर गरेर चाहिँ सरसफाइतिर लागौँ। हेर्नुहोस् त फोहोर, हामी गाडीमा हिँड्दाखेरिको हालत, यो पुरै मान्छेले के भन्छ, धुलो धुवा, यत्रो मेला लाग्यो, यत्रो भयो, यत्रो हामी आम जनसमुदायहरू हिँड्छौँ। अनि यही कारणले गर्दाखेरि चाहिँ हामीलाई रोग लाग्ने, फोक्सोको समस्या आउने, अरू सम्पूर्ण समस्या आउने हुन्छ। हेर्नुहोस् कति धेरै फोहोर छ। यो माथिबाट भन्दाखेरि गाडी गाडीबाट माथिबाट माटो पनि झरेछ, हिलो पनि झरेछ। हेर्दा हेर्दै पाराफिट मात्रै होइन कि डबल पाराफिट कभर भएको छ। मान्छे हिँड्ने त छोड्नु, गाडी हिँड्ने ठाउँसम्म सकिने लागेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो सम्पूर्ण चाहिँ एरिया हामी सरसफाइ गर्दैछौँ। शुक्रबार, शनिबार, आइतबार 19, 20, 21 गते 10देखि 5 बजीसम्म हाम्रो हस्पिटलको नेतृत्वमा, म डाक्टर राजन लुइटेलको नेतृत्वमा हामी सम्पूर्ण स्टाफहरू पनि यहाँ आउँदैछौँ कुट्टो कोदालो लिएर। हजुरहरूसँग के छ, कुट्टो कोदालो, हँसिया, हतौडी या खुर्पा जे छ त्यो लिएर आउनु होला, प्लिज रिक्वेस्ट गर्छु। हामीले यो नबनाए कसले बनाउँछ? यो हामीले बनाउने हो, हामीले गर्ने हो। हेर्नुहोस् यति धेरै फोहोर छ। यो फोहोरलाई सरसफाइ अभियान हामीले शुक्रबार, शनिबार, आइतबार राखेको छौँ। हेर्नुहोस्, हामीले अस्ति 2-3 दिन जति हामीले आफै लागि परेर गरेको यति सफा भएको छ। यहाँ अगाडि पनि हस्पिटल छ। यहाँ हाम्रो हस्पिटलको टोलीले चाहिँ पुरै सरसफाइ अभियानमा लागेको छौँ। यो यसरी सरसफाइ गरियो भनेदेखि कति हराभरा कति सुन्दर हुन्छ। यहाँनिर चाहिँ यति धेरै फोहोर छ, यति धेरै छ माथि, यतापट्टि सम्पूर्ण छिमेकी या वरिपरि नगरपालिका साथीभाइ सबैलाई चाहिँ सरसफाइ अभियानमा आउनको लागि म अनुरोध गर्दछु। माटो हिलो कति छ, माटो हिलो, यो माटो हिलो पनि हामी सम्पूर्ण निकाल्छौँ। हामी गम्बुट छ भने गम्बुट, पन्जा, मास्क, त्यसपछि आएर चाहिँ हाम्रो ग्राउन्ड एप्रोन लिएर आउँछौँ र सम्पूर्ण आएर चाहिँ हामीले चाहिँ यो बाटोको एरिया सम्पूर्ण कभरेज एरियालाई हामी सफा गर्छौँ। कृपया नगरपालिका, वडा, सम्पूर्ण सङ्घ संस्था, विभिन्न निकायहरू, स्कुल, विद्यालय जसले भ्याउनुहुन्छ, यो धेरै एरिया धेरै माटो भएकोले गर्दाखेरि उठाउन हामीलाई पनि गाह्रो छ, आउनु होला भन्ने अनुरोध गर्दछु। हामी त्यहाँ सिटिभिटी चोकदेखि, सिटिभिटीको माथिदेखि यहाँनिर सलुमुटार जङ्गलको तलको सुरुको गेटसम्म, पेट्रोल पम्पसम्म चाहिँ हामी सरसफाइ अभियानमा लागेका छौँ। प्लिज आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी पनि छौँ, तपाईँहरू पनि छौँ, अन्य विभिन्न ठाउँमा पनि यस्तो गर्नु पर्यो भने हामी छौँ र यो सबै गर्ने काम हाम्रै हो, हाम्रै कर्तव्य हामीले गर्छौँ। प्लिज नमस्कार छ, धन्यवाद छ। र यो पेट्रोल पम्पदेखि हामी सलुमुटार जङ्गल गेटदेखि हामी सिटिभिटीसम्म चाहिँ जुन यही गेट यही सिटिभिटीसम्म सरसफाइ अभियानमा लागेका छौँ। कृपया हजुरहरू सबै आइदिनु हुन अनुरोध गर्दछु। हेर्नुहोस् फोहोरको डुङडुङ चाहिँ गाडी पनि चल्ने सम्भावनासम्म बा गाडीकोसम्म भएको छ। प्लिज हजुरहरूलाई धेरै नमस्ते छ, मेरो रिक्वेस्ट छ सम्पूर्ण शङ्खरापुर नगरवासीहरू यो सरसफाइ अभियानमा 1 किलोमिटर दुवै साइड हेर्नुहोस् त, उता पारी साइड पनि, यो दुवै साइड पारी साइड वारी साइड हामी 1 किलोमिटर अभियानमा छौँ। फेरि याद गर्नुहोस् कि शुक्रबार, शनिबार, आइतबार 19, 20, 21 गते सरसफाइ अभियानमा आउनु हुन हार्दिक अनुरोध गर्दछु। हवस् त, धन्यवाद। हामीले नगरे कसले गर्ने, हामी सबै जनताको कर्तव्य हो, हामीले नै गर्ने हो। हवस्, हजुर।